र नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईँलाई मेरो च्यानलमा स्वागत छ। आज ल्होसार अर्थात् जति मूलवासी अथवा बुद्ध मान्ने मान्छेहरू अर्थात् धर्ममा आस्था राख्ने कुनै पनि व्यक्ति र कुनै पनि जातका व्यक्तिहरू जसले चाहिँ बुद्धलाई मान्नुहुन्छ, उहाँहरूको आज ठुलो चाड नेपालमा र इन्डिया जति नेपाली हुनुहुन्छ त्यता ल्होसार भनेर चिनिन्छ। आज म अहिले धरानमा छु। यो एरिया भनेको धरान 8 पर्छ, जङ्गल छेउ, र यो 8मा अहिले पूजा हुँदैछ। प्रत्येक व्यक्तिहरू यहाँ आफ्नो आस्था लिएर पूजा गरेपछि आज धरानमा कार्यक्रम भएको हुनाले अब एकछिनमा यहाँबाट पूजा गरिसकेपछि मान्छे रेली लगाएर धरान भानीचोकमा निक्लिने गर्दछन्। र यो धरान 8मा जति यहाँ मान्ने मान्छेहरू हुन्छ, धर्म मान्ने अथवा यहाँ यो बिहारमा आउने अर्थात् यो पूजा गर्ने मान्छेहरू, अब उहाँहरू एकछिनमा आउनुहुन्छ। अहिले बिहानको समय अहिले लगभग 8:30 भएको छ बिहान, चिसो छ, त्यही भएर मान्छेहरू निक्लिनु भएको छैन होला। तर यहाँ कतिपय चाहिँ त्यही मान्नेहरू चाहिँ अथवा बुद्ध मान्नेहरू आफ्नो वेशभूषामा सजेर आउनुभएको छ। अहिले मान्छे यति साह्रो आइपुग्नु भएको छैन, तर चाहिँ आउने क्रम छ। र यहाँ चाहिँ यसो चियापान गरिँदै रहेछ, चियापान पकाएर तातो पानी दिने चलन के कसो होला। यो चाहिँ हाम्रो बत्ती बाल्ने ठाउँ रहेछ। अब कतिवटा बत्ती बाल्ने हुन्छ होइन, यहाँ चाहिँ मान्छेहरूले आफ्नो आस्था अनुसार बत्ती बाल्ने ठाउँ रहेछ यो। हामी नै हो हाम्रो आस्था धर्म जोगाउने, हामी जोगाउनु पर्ने हुन्छ। हामी जोगाएनौँ भने पछि यो हराएर जाने हुन्छ। त्यही भएर अहिलेको धरानमा ट्रेन्ड निकै चलिरहेछ धर्म परिवर्तन गर्ने, तर त्यही पनि कतिपय चिजमा चाहिँ अहिले हाम्रो यो चलिरहेछ, यसरी चलिरहेछ। आफ्नो धर्म आफ्नो जात कहिले नबिर्स्यौँ, त्यो नै सबै उन्नतिको कुरा हो। र बुद्ध भनेको तपाईँलाई थाहै छ, संसारमा एउटा शान्तिको प्रतीक भनेर चिनिएको एउटा बुद्ध भनिन्छ। अब बुद्धहरूलाई कतिपयले भगवान् भन्छ, तर चाहिँ अरूले भनेअनुसार चाहिँ बुद्धलाई भगवान् नभन्नु, उहाँ चाहिँ शान्तिको प्रतीक हो, उहाँले मार बाटो आफ्नो बाटो त्यो सही बाटोलाई चिनाउने भनेर भनिएको छ। अहिले म धरान 8मा छु र भित्र पूजा भइरहेछ। अब भित्र जानु अलिकति क्यामेरा खिच्नु मलाई गाह्रो लाग्यो, किन भन्दाखेरि क्यामेरा नखिच्नु भन्ने पनि कुरा हुन्छ, त्यही भएर मैले तलभित्र क्यामेरा लगिनँ, बाहिरबाट तपाईँलाई मैले देखाएँ। यो अहिले तपाईँलाई मैले भनेको धरान 8 हो। यो कुर्सी राखेको अनुसार यो कार्यक्रम हुन्छ होला। कार्यक्रम सकेपछि फेरि जाने हुन्छ। अघि मैले फेरि तपाईँलाई भनिगएँ, मान्नेको आस्थाहरू आस्था हो, आस्थामा भरोसा गर्नुपर्छ र भरोसा गर्दा गर्दै मान्छेहरू एक ठाउँदेखि अर्को ठाउँसम्म पुग्छन् र यो पनि एउटा स्वर्गको बाटो हो भने जस्तै यो पनि एउटा गुम्बा मन्दिर होइन, हामीले भनेअनुसार चाहिँ मन्दिर भने जस्तो उहाँ बसेको ठाउँ, पूजा गर्ने ठाउँ। तपाईँहरू पनि बिहान बिहानै पूजा गरिसक्नुभयो होला। यो अहिले हाम्रो तामाङहरूको फेस्टिभल चलिरहेछ। तपाईँलाई मैले अघि बिहान पनि गरेर देखाएको थिएँ। यसमा तामाङहरूको निकै मान्छेहरू भेला आउनुभएको छ।
धरानमा बसोबास गर्ने हजारौँ तामाङहरू उहाँहरू अहिले यसमा तामाङ मात्रै छैन, तर जसले चाड मान्ने हुन्छ सबैजना पस्दा फरक नपरे चिज हो र सबै देखिन्छ पनि यहाँ। तर प्रायःजसो अहिले चाहिँ तामाङको भएको हुनाले यहाँ निकै तामाङ धरानमा गन्तीमा पनि उहाँहरू धेरै आउनुहुन्छ र अहिले उहाँहरूले आफ्नो जात र कल्चर अनुसार चाहिँ यहाँ झल्काइराख्नु भएको छ। यो चाहिँ हाम्रो तल भानीचोकबाट स्टार्ट भएको रेली हो। अब यो फेरि यताबाट घुमेर नगरपालिका हुँदै घुमेर वापस आएर भानीचोकमै जुन अहिले ट्याक्सी स्ट्यान्ड छ त्यहीँ नै आएर परिणत हुनेछ। तपाईँले देख्न सक्नुहुन्छ यो के छ भन्दा अघि तपाईँलाई मैले भनेको है, काउन्टिङको हिसाबमा धरानमा हिसाब गर्ने हो भने तामाङहरू पनि धेरै सङ्ख्यामा हुन्छन् र यो सङ्ख्याको हिसाबमा हेर्दाखेरि म्याक्सिमम् यहाँ थुप्रै मान्छेहरू आफ्नो ल्होसार मान्नु लागि चाहिँ व्यक्तिहरू आफ्नो समाजलाई अथवा आफ्नो समाज अथवा जातिको भित्र उसको भित्र जातिको मान्छेहरू पनि आफ्नो ब्यानर बोकेर हिँडिराख्नु भएको छ। अहिले हाम्रो रोसलको यो रेली चाहिँ छाता चोक हुँदै पूर्वपट्टिबाट तल गीता मन्दिरबाट आउँदा झर्ने रहेछ, त्यसै देखिएको छ।
अघि त्यो तामाङहरूको चाड यो फेस्टिभल अर्थात् ल्होसार अघि तपाईँलाई मैले भान्चोकबाट देखाएको थिएँ। अब अहिले यता भान्चोकमै परिणत हुनुभएको छ। यो चाहिँ हाम्रो माछाभोडीबाट तेर्सो आउँदै गरेको दृश्य हो र अहिले यसलाई पुलिसले उयो गर्दै अगाडि अगाडि ल्याएको छ र हाम्रो ग्रुपहरू आउँदैछ अहिले।
एकछिन है नानी, म यहाँ मार्छु। अलिक यताबाट गरौँ है।
हुन्छ गरौँ न, यताबाट गरौँ, यताबाट गरौँ न। आमा पनि जानु पर्थ्यो नि, खै भर्खर आउनु हुँदैछ। यो अघि मैले तपाईँलाई भनिगएँ, यो भान्चोकबाट परिक्रमा गरेर अहिले माछाभोडीबाट तेर्सो ल्याएर यो हाम्रो ट्याक्सी स्ट्यान्डमा गएर यो समापन हुनेछ। ल है दिदी ल। अघि तपाईँलाई मैले भनिगएँ, यहाँ विभिन्न संस्थाहरू छ, संस्थाको ब्यानर आफ्नै ब्यानर संस्थाहरू छ, त्यो संस्थाको पनि यहाँ सबैजना अहिले एकट्ठा। अघि तपाईँलाई मैले भने जस्तो धरानमा तामाङको बहुलता पनि धेरै भएको हुनाले यताको यो र्यालीमा पनि धेरै देख्न सकिन्छ। यो कुनैको विरोध होइन, बस यो एउटा यो चाहिँ चाडपर्व हो, चाडपर्वमा चाहिँ र्याली लगाएको मात्रै हो। अब आमालाई पनि देखाउँ न, आमा यता हेर्नु है। ए ल तपाईँहरू पनि लामै छ। यो अघि भानीचोकबाट निक्लिएको र्याली अहिले भानीचोकको ट्याक्सी स्ट्यान्डमा आएर समापन भएको छ। अब भित्र कार्यक्रम हुन्छ एकछिनमा, तपाईँलाई कार्यक्रममा म देखाउँछु। र 2081 को तपाईँहरूलाई सोनाम ल्होसारको मबाट शुभकामना व्यक्त गर्दछु।
अघि तामाङहरूको यो चाडपर्व घुमिसकेपछि अहिले यहाँ सबैजना भेला हुनेर बस्नुभएको छ र यहाँ उहाँको कार्यक्रम चल्दैछ, तपाईँ देख्न सक्नुहुन्छ।
स्टेजमा आएर तयारी बसिदिन पनि म अनुरोध गर्दछु।
र म व्यक्तिगत तर्फबाट तपाईँलाई यो ल्होसारको 2021 सालको शुभकामना भन्दै आजको लागि भिडियो यति नै। लाइक गरिदिनु होला, सेयर गर्नुहोस् र सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि यति नै। नमस्कार, जय नेपाल।